शब्दहरू एक एक कुराहरू प्रभु त्यो स्वर्गबाट आएको त्यो स्वर्गको कुराहरू भएको होस्। एक एक हामीले गर्ने कुराहरू प्रभु हाम्रो दिमागको कुराहरूबाट नहोस्, तर साँच्चीकै स्वर्गीय परमेश्वर बुवा तपाईँले जुन चाहिँ कुरा राख्नु भएको छ त्यो कुरा होस्। जसरी प्रभु उत्पत्ति हुनुभन्दा अगाडि नै प्रभु आमाको गर्भमा आउनुभन्दा अगाडि नै हाम्रो निम्ति एउटा योजना, हाम्रो निम्ति एउटा उद्देश्य तपाईँले बनाउनु भएको छ प्रभु। यो साँचमा हामी भेला हुँदै गर्दा त्यो उद्देश्यको एउटा पाटो हामीले पुरा गर्दैछौँ भन्ने कुरा हामी विश्वास गर्छौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। सबै कुराहरू तपाईँको राख्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको साँच्चीकै यो समय हामी प्रशंसामा हामी जोडिनेछौँ। अनि जसरी हामी गीतहरू गाउँछौँ, हामी भजनहरू हामी गाउँछौँ, अनि सङ्गीतहरू भएको जति हामी बजाउँछौँ, यो सबै कुराबाट परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँहरू जहाँ जहाँदेखि हुनुहुन्छ अनि हामीले गाउँदै गर्दा साँच्चीकै परमेश्वरको वचनले भन्छ, यो हाम्रो हरेक ओठबाट निस्केको शब्दहरू चाहिँ उहाँको अगाडि चाहिँ शक्तिशाली एउटा हतियार हो। अनि जसै हामी गाउँछौँ हामीले के जस्तो लाग्दैन, हामीले गाइराख्दा हामीले कसो फरकपन पनि देख्दैनौँ हामी कतिपय समयमा, अनि कतिले देख्छौँ पनि, नदेखे तापनि हामी झन् बेसी हामी विश्वास गर्नुपर्ने रहेछ। अनि नदेखे तापनि हामीले प्रशंसा गर्दै गर्दा गीतले केही फरक अब गाइरहेको छ, गीतको शब्दले केही नभएको जस्तो पनि लाग्ला कहिलेकाहीँ, तर पनि परमेश्वरले चाहिँ काम गर्नुहुन्छ। आमेन। हाम्रो बिचमा साँच्चीकै हामीलाई थाहै छैन, थाहै हुँदैन कहिले चाहिँ हो, आजै हो कि बा हो त्यो दिन उहाँले भन्नुभएको, त्यो पछिल्लो झरी उहाँले भन्नुभएको म काम गर्छु तिमीहरूको बिचमा, तिमीहरूले गाउँदै गर्दा शत्रुको हरेक कुराहरू जुन चाहिँ नि भजन सङ्ग्रह 8मा जुन एउटा अगमबानीको वचन, त्यसै गरी धेरै ठाउँ छ जसरी राजा योसपातले उनीहरूले प्रशंसा गर्दै गर्दै त्यो महान काम भएको थियो। अनि वास्तवमा हामीले सोच्ने भने त्यही परमेश्वरलाई हामीले उचालिरहेका छौँ, त्यही परमेश्वरको गुणगान हामीले गाइरहेका छौँ। हामीले कतिपय समयमा हामीले चुकेको हुन्छौँ, हामी सक्दैनौँ कतिपय समयमा, तर परमेश्वरले चाहिँ नि हाम्रो बिचमा उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले चाहिँ महान काम गर्नुहुन्छ। यो समय हामी केही भजनहरू गाउनेछौँ अनि परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। रोकेर रोकिँदैन नदीको प्रवाहलाई, छेकेर छेकिँदैन हावाको गतिलाई, थुनेर थुनिँदैन सूर्यको प्रकाशलाई, यस्तै छ यस्तै नै होस्, यस्तै छ यस्तै नै होस्। प्रभुको रक्षा प्रभुको काम, प्रभुको रक्षा प्रभुको काम। रोमी शासकले रोक्न खोजे, यहुदी जातिले छेक्न खोजे, सारे सा सारे सा सानी थप सारे ग रे ग म नि सारे सा। रोमी शासकले रोक्न खोजे, यहुदी जातिले छेक्न खोजे, नसके रोक्न नसके छेक्न, नसके रोक्न नसके छेक्न, फैलिनु पर्थ्यो फैलिँदै गयो प्रभुको राज्य प्रभुको काम, प्रभुको राज्य प्रभुको काम, प्रभुको राज्य प्रभुको काम, प्रभुको राज्य प्रभुको काम। रोकेर रोकिँदैन नदीको प्रवाहलाई, छेकेर छेकिँदैन हावाको गतिलाई, थुनेर गतिलाई। यस्तै छ, यस्तै नै होस्, यस्तै छ, यस्तै नै होस्। प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम। खोल्नुपर्छ आवाजहरू, तोड्नुपर्छ बन्धनहरू। सारे सा, सारे सा, सा नि ध प, सारे ग रे ग म नि सा रे सा। खोल्नुपर्छ आवाजहरू, हालेलुया, तोड्नुपर्छ बन्धनहरू। भइसक्यो बेला, नगरौँ ढिला, भइसक्यो बेला, नगरौँ ढिला। फैलिनु पर्थ्यो, फैलिँदै गयो प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको राज्य, प्रभुको काम। हालेलुया। प्रभुको राज्य, प्रभुको काम। रोकेर रोकिँदैन नदीको प्रवाहलाई, छेकेर छेकिँदैन हावाको गतिलाई, थुनेर थुनिँदैन सूर्यको प्रकाशलाई। यस्तै छ, यस्तै नै होस्। एकै आवाजमा, यस्तै छ, यस्तै नै होस्। प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम। उहाँको राज्यलाई स्वागत गर्दै, प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम। रोमी शासकले, रोमी शासकले रोक्न खोजे, यहूदी जातिले छेक्न खोजे। रोमी शासकले रोक्न खोजे, यहूदी जातिले छेक्न खोजे। नसके रोक्न, नसके छेक्न, नसके रोक्न, नसके छेक्न। फैलिनु पर्थ्यो, फैलिँदै गयो प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम। रोकेर रोकिँदैन नदीको प्रवाहलाई, छेकेर छेकिँदैन हावाको गतिलाई, थुनेर थुनिँदैन को प्रकाशलाई। यस्तै छ, यस्तै नै होस्, यस्तै छ, यस्तै प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम। उहाँको राज्य रोकिँदैन। महिमा येशूलाई, यसैले आराधना चढाउँछौँ तपाईँलाई। तपाईँको राज्य हाम्रो बिचमा होस्, तपाईँको इच्छा हाम्रो बिचमा पुरा होस्। जस्तो स्वर्गमा तपाईँको इच्छा छ, त्यस्तै यस पृथ्वीमा अनि यस भेलामा, यस प्रभु यो सेवामा तपाईँको इच्छा त्यस्तै पुरा भएको होस्। तपाईँको स्वर्गको इच्छा यस ठाउँमा पुरा भएको होस्। यो समय आउनुहोस्, आउनुहोस्, स्वागत गर्छौँ राजालाई। प्रशंसाको द्वार खोली येशू तपाईँलाई स्वागत गर्छौँ। राजा आउनुहुने त्यो बाटोलाई तयार पार्दैछ। त्यो महिमाको राजा आउनुहुँदैछ। त्यसमा हृदयको ढोकाहरू खोली हामी स्वागत गर्नलाई तयार हुन्छौँ। येशू तपाईँ, तपाईँ। अनन्त मायामा, स्वर्गको छायामा, अनन्त मायामा, क्रुसको छायामा, ख्रीष्टको महिमाको ज्योतिले बाटो मलाई देखाउनुहोस्। ख्रीष्टको महिमाको ज्योतिले बाटो मलाई देखाउनुहोस्। ख्रीष्टको अङ्गालोमा लुक्दैछु, मेरो लाजलाई ढाक्नुहोस्। ख्रीष्टको अङ्गालोमा लुक्दैछु, मेरो लाजलाई ढाक्नुहोस्। फर्किआउँदैछु येशू ख्रीष्टको घर, फर्किआउँदैछु येशू ख्रीष्टको घर, अनन्त मायामा, स्वर्गको छायामा चाहिँ, अनन्त मायामा, क्रुसको छायामा, ख्रीष्टको महिमाको ज्योतिले बाटो मलाई देखाउनुहोस्। ख्रीष्टको महिमाको ज्योतिले बाटो मलाई देखाउनुहोस्। ख्रीष्टको अङ्गालोमा लुक्दैछु, मेरो लाजलाई ढाक्नुहोस्। ख्रीष्टको अङ्गालोमा लुक्दैछु, मेरो लाजलाई ढाक्नुहोस्। भागेर कहाँ जाउँ म, अन्त्यमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकौँ म, ज्योति तपाईँ नै हुनुहुन्छ। हामी फर्किआउँ येशूको उपस्थितिमा। भागेर कहाँ जाउँ म, तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकौँ म, ज्योति तपाईँ नै हुनुहुन्छ। आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ, आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ हुनुहुन्छ। येशू हुनुहुन्छ, येशू हुनुहुन्छ, येशू हुनुहुन्छ, येशू हुनुहुन्छ। येशू नाउँ मैले चाहेको तपाईँ हुनुहुन्छ। म फर्किआउँछु परमेश्वर तपाईँको छत्र छायामा। येशू नाउँ हाम्रो बलियो धरहरा। हामी अझै स्वागत गर्दैछौँ पवित्र आत्मा परमेश्वरलाई। येशू प्रभुलाई हाम्रो हृदयमा हामी स्वागत गरौँ। उहाँले प्रत्येक हृदयलाई ढकढकाउनुहुन्छ। जुन हृदयले उहाँको आवाजलाई सुन्छ अनि त्यहाँ येशू ख्रीष्ट आउनुहुन्छ। उहाँले अब आफ्नो सिंहासन आफू बस्नलाई उहाँले स्वर्गको त्यो ठाउँलाई छोडिकन उहाँले पृथ्वीमा मानिसहरूको हृदयलाई खोज्दै आउनुभयो, जसको निम्ति उहाँले आफ्नो प्राणलाई समेत दिनुभयो। अनि उहाँले आफैले रित्ताउनु भयो। वचनले यो कुरा भन्छ, उहाँ यति साह्रो सुन्दर हुनुहुन्थ्यो, तर हाम्रो निम्ति उहाँले आफ्नो आफूमा कुनै पनि सुन्दरतालाई उहाँले बाँकी राख्नु भएन। उहाँ यति साह्रो सम्मानको योग्यको परमेश्वर हुनुहुन्थ्यो, तर हाम्रो निम्ति उहाँ आउनुभयो अनि हेलित हुनुभयो, एक्लो हुनुभयो, कष्टको बाटो भएर उहाँ जानुभयो। त्यही कष्टको कारणले उहाँले बोक्नुभएको क्रुसको त्यो प्रत्येक चोटको कारणले आज हामीलाई हाम्रो प्राणको, हाम्रो आत्माको, हाम्रो शरीरको रोगबाट उहाँले निको पनि पार्नुभयो। हामी लाखौँ करोडौँ मानिस जातिको पापको दोष उहाँ एक्लैले आफ्नो शरीरमा उहाँले लिनुभयो। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। मानव हितका लागि उहाँले सबै दुःख पीडा सहे। एकजनाको बलिदान सबैजनाको माफी उद्धार भयो। रगत बग्यो निर्दोषको, दोषी सबको माफी भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। त्यो क्रुसको त्यो व्यथा साँच्चीकैको थियो। उहाँ 100% उहाँ मानिस हुनुहुन्थ्यो। उहाँलाई हामीलाई जस्तै दुख्थ्यो। उहाँले त्यही कष्टबाट भएर जानुभयो, जुन कष्टको नजिक, जुन कष्टको छेउ हामी अझै पनि पुगेकै छैनौँ। त्यसै गरी हामी हरेस नखाऔँ। यो विभिन्न खेदो, निन्दा, सतावटहरू, विभिन्न कुराहरू आउँदै गर्दा, किनकि हामीसँग त्यो आशा छ, जसले सबै कुरालाई पार गरिकन उहाँले अन्तिममा, वचनले भन्छ, सबैभन्दा अन्तिम शत्रु चाहिँ मृत्यु हो। त्यो मृत्युलाई पनि जितिसक्नु भएको छ। अनि येशू ख्रीष्टसँग हामी पनि त्यो महिमामा हामी एक दिन महिमित हुनेछौँ। यो कष्टको बाटो भएर जाँदै गर्दा हामी हर्षित हुन्छौँ। शरीरलाई दुख्छ, तर हामी प्राणमा, हामी आत्मामा हर्षित हुन्छौँ। शरीरलाई खेदो छ, अशान्ति छ, शरीरमा विभिन्न कुराहरू आउँछ, तर प्राणमा हामी येशूसँगै, उहाँलाई सम्झिँदै, उहाँसँगै रहँदै, हामी हर्षित हुँदै उहाँको सँगसँगै हामी राज्य गर्छौँ। धन्यवाद मेरो मालिक येशू नाउँ, महिमाको राजा येशू। धन्यवाद, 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 धन्यवाद। येशू नाउँ, त्यो नाउँ महिमाको योग्य। भइसक्यो बेला नगरौँ ढिला, भइसक्यो बेला नगरौँ ढिला। फैलिनु पर्थ्यो, फैलिँदै गयो प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम, प्रभुको राज्य, प्रभुको काम। धन्यवाद जिउँदो येशू प्रभु, तपाईँलाई स्वागत गर्छौँ प्रभु हाम्रो बिचमा अझै पनि। तपाईँलाई धन्यवाद दिन्छौँ यो साँझ, यो रातको समय, जुन दिन तपाईँले, जुन रात तपाईँले दिनुभयो, आज यो बिहानदेखि प्रभु अहिलेको रातको समयसम्म फेरि पनि विश्राम लिने, यो शरीरको यो थकान मेट्ने समयसम्म आइपुग्दा पनि तपाईँ हाम्रो जीवनमा विश्वासयोग्य हुनुभयो, तपाईँले सुरक्षा दिनुभयो। आज दिनभरको समयमा हामीले गर्दै गर्दा, एक एक काम गर्दै गर्दा प्रभु, विभिन्न यात्रामा, विभिन्न प्रभु, हरेक कुरामा तपाईँले सुरक्षा दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ। किनकि वचनले भन्छ, हामीलाई काम गर्नलाई शक्ति दिनुहुने पनि तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँले बिहानदेखि अहिले समयसम्म सहायता गर्नुभयो। यो समयमा छोटो समय मात्रै तपाईँलाई आराधना दिन आएका छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि। हामी जतिजनालाई भेला गर्नुभयो, तपाईँलाई महिमा भएको होस्, प्रशंसा, तपाईँलाई सबै आदर महिमा, सबै जय जयकार, सबै भक्ति तपाईँ केवल एक मात्र येशू प्रभुको नाउँमा राख्छौँ। आमेन। हुन्छ, सबैजनालाई जय मसीह। यो समय तपाईँले लिन सक्नुहुनेछ। धन्यवाद।
सबैलाई जय मसीह। तपाईँहरू सबैलाई हामी स्वागत गर्छौँ।
आज बेलुकीको यो हाम्रो सोमबारको सेवकाई, अनि हामी विशेष गरी तपाईँहरू जतिजनाहरू नौलो हुनुहुन्छ, हामी सोमबारको दिन चाहिँ परमेश्वरको वचन यानि भजन सङ्ग्रहबाट हामी अध्ययन र मनन गर्ने गर्छौँ। र भजन सङ्ग्रह आज हाम्रो यात्राको अनि एउटा मुख्य भाग भएको छ नि। जसै हामीले यो भजन सङ्ग्रहको पुस्तकलाई अध्ययन र मनन गर्न लाग्यौँ नि, अनि परमेश्वरले हामीलाई यो भजन सङ्ग्रहको वचनबाट आज धेरै कुरोमा हामीलाई उहाँले सहायता गर्नुभएको छ, हामीलाई उहाँले सिकाउनु भएको छ, हामीलाई उहाँले डोर्याउनु भएको छ। अनि साथै उहाँले हामीलाई अनि हाम्रो समय यानि हाम्रो टाइम अनि हाम्रो सिजनको बारेमा पनि परमेश्वरले धेरै कुरोको रेभलेसनहरू दिन भएको छ। अनि मलाई यो कुरो पनि अनि लाग्छ, यो एउटा मैले भनेको कुरो, अनि जसै हामीले परमेश्वरको भजन सङ्ग्रहबाट हामीले अध्ययन र मनन गर्दै गर्दै गर्दाखेरि नै मतलब परमेश्वरले हामीलाई त्यो एउटा यस्तो सिजनमा यानि यस्तो एउटा ऋतुभित्र अनि यस्तो द्वारभित्र उहाँले हामीलाई प्रवेश गराउनु भयो। जसरी भजन सङ्ग्रहमा दाउद राजाले अनि गाए जस्तै र उहाँले भन्नुभए अनुसार है, धन्यवादी भई उहाँको ढोकाभित्र हामी के गर्छौँ, प्रवेश गर्छौँ भन्ने कुरो नि है। I will enter his gates with thanksgiving in my heart. अनि त्यसरी नै हामीले परमेश्वरलाई धन्यवाद दिँदै, गाउँदै, आराधना र प्रशंसा गर्दै हामी त्यो द्वारभित्र के गरेको छौँ, प्रवेश गरेको छौँ है। अनि सो आजको दिनमा यदि तपाईँ र मैले यो भजन सङ्ग्रहको खण्ड, यो अध्ययन अध्यायहरूलाई अनि मनन गर्दै हेर्दै जाँदै गर्दाखेरि अनि के कुरो हामीले पाउन सकेको छौँ भन्दै गर्दाखेरि अनि भजन सङ्ग्रह चाहिँ आज दिनहुँको निम्ति या एभ्री डे यानि हामीलाई चाहिने हप्ताभरि यानि हप्तै पछि जसै हामी परमेश्वरको उपस्थितिमा अनि आउँदै गर्दै गर्दाखेरि अनि म कस्तो प्रकारले यो भजन सङ्ग्रहलाई अहिले मैले बस्दै र अनि त्यहाँदेखि मनन गर्दै अनि सुन्दै गर्दै गर्दाखेरि अनि के कुरोको प्रकाश ममा आयो भन्दै गर्दाखेरि कि जसै हामीले यो भजन सङ्ग्रहलाई अध्ययन गर्न लाग्छौँ अनि हामीले भजन सङ्ग्रहलाई मनन गर्न लाग्छौँ अनि भजन सङ्ग्रह यो खण्ड अनुसार हामीले जति धेरै आराधना परमेश्वरको वचनहरूलाई पढ्दै, अध्ययन गर्दै, मनन गर्दै, आराधना गर्दै, प्रार्थना गर्दै जाँदै गर्दाखेरि अनि के कुरो हामीले गरिरहेको छौँ भन्दै गर्दाखेरि मलाई के विश्वास छ भन्दाखेरि हामीले आउने सिजन यानि समयको निम्ति नै हामीले डिक्लेरेसनहरू गरिरहेको कुराहरूलाई म अनुभव गर्छु। के मतलब हामीले हाम्रो आउने ऋतु र समयको निम्ति तपाईँले अहिले गीत गाउँदै गर्नु भइरहेको छ, यानि तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ, तर वास्तविकतामा परमेश्वरको वचनले चाहिँ तपाईँलाई आउने टाइम, सिजन, त्यो महिमाको लागि नै तपाईँलाई तयारी गर्दैछ। खास गरी चाहिँ परमेश्वरको वचनले चाहिँ सो त्यो शक्तिशाली काम परमेश्वरले तपाईँ र मेरो जीवनमा अनि गर्न हुँदैछ भन्ने कुरोलाई हामीले बुझ्न सक्छौँ। र सो यो भजन सङ्ग्रहको अनि यात्रा जो छ तपाईँ र मेरो, र जसरी हामीले एक अध्यायदेखि सुरु गरेर त्यहाँदेखि हामी 18, 19, 20 र अहिले 21मा हामीले जहाँ चाहिँ अनि विजय सम्बन्धी लिएर परमेश्वरले आज साँच्चै नै दिनुभएको भिक्ट्री भनौँ न नि, आज कुनै अनि युद्धमा दिनुभएको विजय सम्बन्धी लिएर र जसै हामीले यो वचनलाई घोषणा गर्दै जाँदै गर्दाखेरि अनि आजको यो खण्ड जो छ म तपाईँहरूको निम्ति फेरि पनि अनि पढ्न लाग्दै गर्दै गर्दाखेरि अनि मैले एउटा विचार अनि यो खण्डलाई पढ्दै गर्दै गर्दाखेरि नै अनि गर्न लागेँ। अनि जस्तै आज दिउँसो पनि हामी आज के भन्छ परमेश्वरको छोराछोरीहरू हामी सबैजना मिलिकन अनि एउटा ठाउँमा हामी भेला भएका थियौँ र हामीले प्रार्थना गर्दै अनि मोसाको विषयलाई लिएर अनि प्रस्थानको 2 अध्यायको हामीले 1 पददेखि लिएर अनि अप्रोक्सिमेटली 9-10 पदसम्म हामीले पढ्यौँ जस्तो लाग्छ मलाई है। अनि सो जहाँ चाहिँ मोसाको विषयलाई लिएर अनि त्यहाँ जन्म भएको कुराहरू सम्बन्धी लिएर हामीले अप्रोक्सिमेटली 10 पदसम्म हामीले पढेको रहेछौँ, जस्ट एउटा रेफरेन्स मात्रै। र त्यो खण्डलाई अनि पढ्दै गऱ्यौँ। अनि पढ्दै गर्दै गर्दाखेरि र साथै हामीले त्यहाँदेखि व्यवस्थाको अनि अन्तिम अनि जब मोसाले आफ्नो दौड यानि यात्रालाई अनि सिद्धाउँदै गर्दै गर्दाखेरि र कसरी उसले उसको मृत्युको बारेमा पनि अनि प्रेडिक्ट गरेको कुरो, यानि भविष्यवाणी गरेका कुराहरू र अगमवाणी गरेका कुराहरू सम्बन्धी लिएर है। अनि सो भेरी इन्ट्रेस्टिङली तपाईँले पढ्दै गर्दै गर्दाखेरि मोसाले आफ्नो मृत्युको बारेमा पनि अनि परमेश्वरले स्वयंले उसलाई कसरी गाड्छ अनि उसको लास चाहिँ कसैले भेटाउँदैन। त्यहाँदेखि यहूदाको पुस्तकमा हामीले पढ्दै गर्दै गर्दाखेरि आज उसको लासको बारेमा अनि वाद विवाद भएका कुराहरू र माइकलले चाहिँ दियाबलसलाई अनि येशू नाउँमा, परमेश्वरको नाउँमा हप्काएका कुराहरू र यो सबै सिरिज अफ इन्सिडेन्ट्सहरू अनि मोसाको जीवनमा भएका कुराहरू र साथै मोसालाई कसरी परमेश्वरले यस्तो प्रकाश यानि यस्तो प्रकारको रेभलेसन दिए अनि जुन रेभलेसन परमेश्वरले उसलाई दिएको प्रकाश चाहिँ आज साँच्ची नै एउटा समुदायको निम्ति, एउटा जातिको निम्ति अनि आज हामीले भनौँ भने हामी इसाईको निम्ति एउटा व्यवस्था भइकन स्थापित भयो भन्ने कुरो नि। मतलब एउटा मान्छे जसलाई चाहिँ 120 वर्षको उमेर त्यो समय त्यो अवधिमा अनि यत्रो धेरै अनि रेभलेसन यानि प्रकाश अनि जुन समयमा चाहिँ ऊ आज बाँच्न पनि सकेको थिएन, जुन समयमा चाहिँ ऊ जिएको पनि थिएन। अनि सो अनि परमेश्वरले उसलाई आज पृथ्वीको अनि त्यहाँदेखि जग बसाल्दै गरेको कुराहरूदेखि लिएर अनि अन्तिममा भविष्यको कुराहरू पनि सबै कुराहरू उसलाई प्रकट गर्न देखाउनु। अनि यतिसम्म कि अनि प्रस्थान 2 अध्यायको खण्डमा पढ्दै गर्दै गर्दाखेरि अनि परमेश्वरले उसकै जन्मको बारेमा पनि अनि उसको जन्म हुँदै गर्दै गर्दाखेरि कस्तो प्रकारको परिस्थिति र अवस्थाबाट भएर इजरायलीहरू जाँदै थियो र उसको जन्म यानि अनि बर्थ चाहिँ अनि कति इम्पोर्टेन्ट थियो भन्ने कुरो नि अनि उसलाई परमेश्वरले त्यो एउटा दृश्य यानि देख्न दिन भएको कुरो र उसले त्यो कुरोहरूलाई लेख्न पर्ने भन्ने कुरोलाई नि जब तपाईँले नि यो कुरोलाई नि विचार्नुहुन्छ र त्यो धारणा अनि मतलब त्यो पर्सपेक्टिभलाई लिएर अनि पढ्दै हुनुहुन्छ भन्ने अनि जब त्यो कुरो जसमा चाहिँ अब म जन्मिँदै गर्दै गर्दाखेरि मेरो आमा बाउ अनि त्यहाँ अनि 2 अध्यायको हामीले पढ्दै गर्दाखेरि 1 पददेखि लिएर मेरो आमा बाउको विवाह हुँदै गर्दै गर्दाखेरि अनि मेरो आमा बाउको गर्भमा अनि उत्पन्न हुँदै गर्दै गर्दाखेरि अनि म जन्मेपछि अनि त्यहाँदेखि 3 महिनासम्म स्याहार्दै गर्दै गर्दाखेरि अनि कसरी अनि त्यहाँदेखि मलाई अनि त्यो बास्केटमा हालेर बगाउँदै गर्दै गर्दाखेरि अनि त्यहाँदेखि अनि के भन्छ त्यो छोरी पनि उसको दिदी पनि त्यहाँ पानीमा पौरन्दै गइरहेको अनि त्यो समयमा फेरोको अनि छोरी आएर अनि त्यो बास्केटलाई देख्न सक्ने भन्ने कुराहरू सम्बन्धी लिएर नि अनि यो सबै दृश्य नि आज मोसालाई नि परमेश्वरले नि देखाउन भएको कुरो नि यानि उसले त्यो लेख्दै गर्दै गर्दाखेरि अनि परमेश्वरले एक एकवटा डिटेल्सहरू परमेश्वरले स्पेसिफिक उसको अनि समय उसको जीवन सम्बन्धी लिएर नि त्यो टाइमलाइन त्यो ऋतुदेखि लिएर सबै कुरो बताउन अनि सक्न हुन चाहिँ नि मतलब कस्तो भयङ्कर परमेश्वर भनेर भन्नु चाहेको नि, मतलब कस्तो मतलब एउटा ओम्निसाइन्ट भन्छ नि, ओम्निसाइन्ट भनेको चाहिँ सबै कुरो जान्न सक्ने परमेश्वर। अनि त्यहाँदेखि अर्को शब्द चाहिँ ओम्नी प्रेजेन्ट यानि एक एकवटा त्यो समयमा पल पलमा उपस्थित हुनु भएर र सबै कुरोलाई विटनेस गर्न सक्नु भन्ने कुरो नि मतलब कस्तो ब्युटिफुल कुरो। अनि सो त्यसैले गर्दाखेरि अनि हामीले यो कुरोहरूलाई अनि के भन्छ सबै कुरोहरू देख्दै गर्दै गर्दाखेरि अनि मैले अनि इमेजिन गर्दै अनि आज सेयर गर्दै थिएँ कि आमा दिदी बहिनीहरूलाई कि अनि जस्तो मोसालाई परमेश्वरले यो सबै दृश्य उसको जन्मको बारेमा अनि उसलाई हेरचाह गरेको, उसलाई के भन्छ अनि त्यहाँदेखि उसको निम्ति फेरि आफ्नो आमालाई ल्याएर उसलाई दुध खुवाउनलाई खटाएकोदेखि लिएर अनि त्यहाँदेखि अझ ज्याला पनि दिएको कुराहरूदेखि लिएर अनि फ्यारोको घरमा हुर्काएकोदेखि लिएर अनि उसले त्यहाँदेखि त्यो मिश्रीलाई मार्दै गरेको कुराहरूदेखि लिएर अनि त्यहाँदेखि उसलाई सबै कुरोको इन्फर्मेसनहरू सबै कुरो देखाउँदै गर्दै गर्दाखेरि नि अनि मोसालाई कस्तो भयो भन्ने कुरो नि, अनि जसरी ऊ अन्तिम 120को उमेरमा जब परमेश्वरले अब उसलाई के भन्छ त्यो समयमा अब तँ चाहिँ यो ठाउँबाट पार गरेर जाँदैनस् भनेर अनि भन्दै गर्दै गर्दाखेरि र त्यो सबै दृश्य परमेश्वरले आज उसको लाइफ एउटा स्टोरी मात्र नभएर, यानि उसको जीवनको कथा मात्र नभएर, तर एउटा ब्रह्माण्ड मतलब एउटा उत्पत्ति, एउटा संसारको उत्पत्तिदेखि लिएर अनि आदमदेखि लिएर अनि हावादेखि लिएर त्यो अनि आदम र हावालाई अनि परमेश्वरले बनाउँदै गरेको देख्ने कुराहरू, अनि कसरी अनि करङहरू निकाल्दै गरेको र हावालाई बनाएको, अनि त्यो सबै इतिहासलाई उसले one step after the other सबै कुराहरूलाई अनि परमेश्वरले नि मोसालाई देखाउँदै गर्दै गर्दाखेरि र उसले लेख्दै गर्दाखेरि नि अनि जस्ट इमेजिन मतलब कस्तो चाहिँ मतलब कस्तो भयो होला, कस्तो ओभरवेल्मिङ भयो होला उसले यो सबै कुराहरू लेख्दै गर्दै गर्दाखेरि। र साथै परमेश्वरले आज उसलाई सबै अनि परमेश्वरसँगको त्यो एन्काउन्टर उसले उसको यात्रा सम्बन्धी लिएर अनि सबै कुरोहरूलाई बुझ्दै जाँदै गर्दै गर्दाखेरि नि मतलब यो चाहिँ कस्तो प्रकारको उसलाई मतलब एउटा दृश्य थियो। यानि उसले चाहिँ अनि लेख्दै थियो एकातर्फ, उसको आँखाले त्यो कुरोहरूलाई, उसको मतलब आत्मिकी आँखाले त्यो कुरोहरूलाई देख्दै थियो, अनि सँगसँगै परमेश्वरको प्रेजेन्सलाई पनि उसले अनि अनुभव गर्दै थियो र सँगसँगै परमेश्वरको आवाजलाई पनि सुन्दै थियो। र यो सबै एक्टिभिटी नि मतलब एउटा ठाउँ र एउटा जग्गामा बसेर नि अनि मतलब त्यो कुरोलाई गर्न सक्न अनि त्यो अनुभव गर्न सक्न भन्ने कुरो चाहिँ नि मतलब कस्तो मतलब अचम्मको कुरो नि। अनि मैले यो कुराहरूलाई आज सोच्दै गर्दै गर्दाखेरि मैले मेरो माइन्डले के गर्न सकेन, त्यो कुरोलाई अब कन्टेनै गर्न सकेन। यानि मैले त्यो सोचेर अनि सोच्नै नसक्ने कुरो नि, मतलब त्यस्तो अचम्मको कार्य आज परमेश्वरले अनि गर्नुभएको। र जस्तै यो भजन सङ्ग्रह अनि 21 अध्यायको हामीले जस्तै यो खण्ड पढ्छौँ नि, अनि यहाँ जस्तो लेखेको छ कि आज यहाँ लेखेको छ कि हे परमप्रभु, आज राजाले तपाईँको आज के भन्छ, आज सामर्थ्यमा के गर्छ अनि आनन्द मनाउँछ भनेर लेखेको छ। अनि तपाईँको अनि उद्धारमा उनी कति धेरै रमाउँछन्। अनि सब तपाईँले यो राम्ररी यो सेन्टेन्सलाई ध्यान दिनुभयो भने नि यहाँ के लेखेको छ भने the king rejoices in your strength भनेर भन्दाखेरि तपाईँले के बुझ्नुहुन्छ? अनि सो यहाँ जब परमेश्वरले भन्छ हे परमप्रभु, राजाले तपाईँको सामर्थ्यमा आनन्द मनाउँछन् भनेर यो शब्द भन्दै गर्दाखेरि नि अनि म कस्तो प्रकारले यो शब्दलाई बुझ्छु भनेर भन्दै गर्दाखेरि नि यानि मैले अनि हिजोको दिन रमाइरहेको कुरो पनि मलाई याद आउँछ, आज मैले रमाउँदै गरेको कुरो पनि मलाई याद आउँछ र भोलि मैले रमाउन लाग्न लागेको कुरोको बारेमा पनि मलाई याद आउँछ। किनभने जब यो चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स हो नि त। जस्तै यहाँ जब भन्छ कि the king rejoices in your strength भनेर भन्न खोला मैले आज पनि म रमाउँछु, हिजो पनि मैले रमाएको थिएँ, आज पनि म रमाउँछु र म कन्टिन्युली परमेश्वर तपाईँको बलमा चाहिँ म रमाइरहन्छु भनेर भन्न सक्न चाहिँ अनि यो चाहिँ आज उसले फ्युचर यानि अनि भविष्य सम्बन्धी लिएर उसले आफ्नो परिस्थिति, आफ्नो अवस्था, आफ्नो जीवन यानि उसले एउटा डिक्लेयर यानि घोषणा आफ्नो समयको निम्ति के गरेको हो, आज उसले चाहिँ अगमबानी गरेका कुराहरू हो नि त। सो त्यसै कारणले गर्दाखेरि यो भजन सङ्ग्रहको वर्डलाई तपाईँले पढ्दै गर्दै गर्दाखेरि जसरी यहाँ राजाले तपाईँको अनि बलमा के गर्छ, आज रमाउँछ भनेर भनेको छ नि। अनि राजाले तपाईँको सामर्थ्यमा के गर्छ, आनन्द मनाउँछन्। अनि यदि हामीले यो राजाले भन्ने शब्दलाई नै अनि त्यहाँदेखि अनि मैले मेरो नाम लगाएँ अरे यसमा, मैले भने एड्रियनले आज तपाईँको सामर्थ्यमा आनन्द मनाउने छन् भनेर मैले भन्दै गर्दै गर्दाखेरि मैले मेरो आउने फ्युचरमा मैले यानि त्यो मेरो हरेक परिस्थिति हरेक अवस्थामा म रमाउँदै जान्छु भनेर भन्न चाहेको नि। मैले जस्तै परिस्थिति जस्तै अवस्थाबाट भएर म जान परे तापनि म चाहिँ तपाईँमा रमाउँछु भन्ने कुरोको मैले के गरेको अनि मैले डिक्लेयर गरेको यानि घोषणा गरेको मैले। अनि आज स्वर्गीय स्थानबाट परमेश्वरको त्यो वर्डलाई लिकन अनि मेरो आउनेवाला समय र जीवन अनि मेरो भविष्य जुन कुरो चाहिँ मैले देखेको छुइनँ, बट then परमेश्वरले मलाई त्यो अथोरिटी, त्यो अधिकार, त्यो अभिषेक दिन भएको छ जसमा कि म यो कुरो भन्न सक्छु कि अब म चाहिँ आज तपाईँको सामर्थ्यमा म आनन्द मनाउँछु भनेर मैले भन्न सक्न नि। यानि हाम्रो जस्तो परिस्थिति किन नहोस् र जस्तै कुराहरूबाट भएर मैले सामना किन नगरोस्, तर मैले पहिल्यैबाट यदि मैले घोषणा गर्छु र मैले भन्छु भने प्रभु म तपाईँको सामर्थ्यमा म आनन्द मनाउने छु भनिकन जसै मैले डिक्लेयर गर्दै गर्दै गर्दाखेरि आज त्यो वर्ड यानि परमेश्वरको वचनमा म निर्भर भएको कारणले गर्दाखेरि र प्रभुमा भरोसा गरेको कारणले गर्दाखेरि र जीवित परमेश्वरको वचन र यो प्रतिज्ञालाई मैले पक्रेको कारणले गर्दाखेरि चाहिँ अनि त्यो वचनले नै मलाई सस्टेन गराएर लान्छ भनेर भन्न खोजेको। यानि मलाई चाहिँ त्यसले नै, त्यो वचनले नै मलाई एकदम के भन्छ त्यही आनन्दमा अनि म चाहिँ रमाउँदै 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 जान्छु, चाहे जस्तै परिस्थितिमा भए तापनि। तर मैले त्यो वचन यानि परमेश्वरको वचन यानि दाउदलाई दिएको त्यो वचन अनि जुन चाहिँ एउटा उसको जीवनको निम्ति आउनेवाला समयको निम्ति उसले अगमबानी गर्दै थियो र त्यो कुरो उसको जीवनमा पुरा हुन आयो भने र आजको दिन यो समयमा जसरी यो भजन सङ्ग्रहको खण्डलाई तपाईँ र मैले डिक्लेयर गर्दै गर्दाखेरि हामीले हाम्रो सिजन्सहरूलाई चेन्ज गर्दै गरेको हुन्छौँ, हाम्रो परिस्थितिलाई हामीले के गर्दै गरेको हुन्छौँ, चेन्ज गर्दै गरेको हुन्छ, हाम्रो बस्ने अवस्थालाई हामीले चेन्ज गर्दै गरेको हुन्छ। यानि एउटा राजाले रमाउने कुरो, अनि राजा कस्तो स्तरमा बस्छ भन्दाखेरि आज त्यो अख्तियार भएको ठाउँमा बस्छ, ऊ एउटा प्रशस्तता भएको ठाउँमा बस्छ, ऊ आज त्यो महिमामा आज राज्य गर्ने ठाउँमा बसिरहेको हुन्छ। सो एउटा राजाले त्यसरी रमाउन सक्छन् भने आज परमेश्वरले तपाईँ र म अनि जो चाहिँ आज परमेश्वरको वचनले भन्दछ उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ भने आज परमेश्वरले तपाईँ र मलाई पनि आज राजा र पुजारी भइकन नै त नियुक्त गर्नुभएको छ भने सो यो वर्डलाई नि, यो वचनलाई आज तपाईँ र मैले पनि आज जब राजाले भनेपछि यसमा चाहिँ तपाईँको नाउँ पनि आउँछ क्या, मतलब कि यहाँ सिस्टर रोमालाई देख्दैछु, यहाँ शशि आन्टीलाई देख्दैछु, सिस्टर सुनैनालाई देख्दैछु, यहाँ यति तपाईँहरू जतिजना यो ठाउँ स्तरमा हुनुहुन्छ, यो प्रतिज्ञा चाहिँ आज तपाईँ र मेरो हरेकको निम्ति, यानि हामीले हाम्रो परिस्थिति, हाम्रो अवस्थामा, हाम्रो सिचुएसनमा, जस्तै परिस्थिति अवस्थामा पनि हामीले डिक्लेयर गर्न सक्न पर्ने कुरो कि यानि राजाले, यानि मैले आज परमेश्वरको सामर्थ्यमा चाहिँ म के गर्नेछु, आज आनन्द मनाउनेछु। जब तपाईँले यो दृढ विश्वास लिएर अनि जब तपाईँले साँच्ची नै थ्रु फेथ अनि परमेश्वरको वर्ड यानि यो रेभलेसन, यो प्रकाशलाई, यो अगमबानीलाई अनि एउटा राजाले घोषणा गरेको थियो भने र आजको दिनमा पनि तपाईँ त्यही विश्वासमा आइकन अनि तपाईँले यो वचनको खण्ड चाहिँ आज मेरो निम्ति हो र म मेरो अब आउने समय र ऋतुको निम्ति यो वर्डलाई म डिक्लेयर गर्छु र भन्छु कि अब साँच्ची नै म चाहिँ तपाईँको सामर्थ्यमा अब आनन्द मनाउने छु भनेर तपाईँले भन्ने बित्तिकै नै आज स्वर्गमा नि हलचल मचिन लाग्छ। आज त्यहाँ चेन्जेसहरू आउन लाग्छ। त्यहाँ त्यो सबै अनि समय र ऋतु तपाईँको निम्ति आज के हुन लाग्छ, परिवर्तन हुन लाग्छ भन्ने कुरोलाई नि मैले चाहिँ सेयर गर्न खोजेको। अनि यहाँ भन्दैछ, अनि तपाईँको उद्धारमा अनि उनी कति धेरै रमाउने छन्। अनि सो उसले अब अनि राजाले रमाउँछ भन्ने कुरोलाई उसले डिक्लेयर त गरे, but then at the same time त्यो सिचुएसनमा पनि अनि आफूलाई राख्दै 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 गएर अनि उसले के पनि भन्दछ, अनि तपाईँको उद्धारमा अनि उनी कति धेरै रमाउने छन्। यानि परमेश्वरले दिनुभएको त्यो उद्धार, त्यो छुटकारा, त्यो स्वतन्त्र, त्यो शान्ति अनि परमेश्वरले राखिदिनु भएको हरेक प्रतिज्ञा जो छ आज तपाईँ र मेरो निम्ति जुन कुरो आज डिपोजिट गर्नुभएको छ त्यो कुरोलाई लिकन चाहिँ म चाहिँ एउटा पछाडि अर्को महिमामा, एउटा लेभलदेखि अर्को लेभलमा, एउटा स्तरदेखि अर्को स्तरमा पनि म जसरी आज मेच्योरिटीमा त्यो परिपक्व हुँदै बलियो हुँदै परमेश्वरको वचनलाई आज प्रोक्लेम गर्दै म जाँदै म हिँड्दै गर्छु नि, अनि सो यो वर्ड मेरो जीवनमा फुलफिल हुँदै जान्छ भनेर चाहिँ अनि उसले भन्न सकेको कुरो। अनि सायद मैले यो भनेको कुरो तपाईँहरूले कतिजनाले बुझ्नुभयो मलाई थाहा भएन, but then try to meditate on this words. आज परमेश्वरको यो वचनमा नि तपाईँले राम्रो प्रकारले मनन गर्नुहोस् र अनि यो वचन आज जो तपाईँले पढ्दै हुनुहुन्छ हो, हामीले कति महिनादेखि यो खण्डलाई रिपिट गर्दै जाँदैछौँ, तर यही वचनमा आज परमेश्वरको आज ज्ञानको कुरो छ, यही वचनमा परमेश्वरको समशक्तिको कुरा छ, यही वचनमा परमेश्वरको सल्लाह पनि छ, यही वचनमा परमेश्वरको शक्ति पनि छ, यही वचनमा परमेश्वरको बुद्धि पनि छ, यही वचनमा परमेश्वरको भय पनि छ, अनि यही वचनमा परमेश्वरको आत्मा पनि छ, अनि यही वचनमा परमेश्वरको चङ्गाई पनि छ, परमेश्वरको शान्ति पनि छ, छुटकारा पनि छ, जीवन पनि छ। सबै कुरो यो वचनमा नै छ। But then it's up to you and me to believe. आज तर तपाईँ र ममा निर्भर गर्छ आज यो वचनलाई विश्वास गर्ने कि नगर्ने। अनि जस्तो मैले तपाईँहरूलाई अनि विगतको समयदेखि त्यो हैदराबादको कुरो नि, अनि मलाई यति धेरै प्रभुले त्यो कुरोहरूलाई सिकाउँदै हुनुहुन्छ क्या। अनि मैले यति साह्रो ट्रस्ट गरेँ आज त्यो डक्टरले भनेको कुरो सम्बन्धी लिएर कि अनि तैँले कुनै कुरोको पैसा रुपियाँको चिन्ता फिक्री नगर भनेर भन्ने बित्तिकै म यति साह्रो मैले उसलाई ट्रस्ट गरेँ त्यो डक्टरलाई। अनि मैले त्यही कुरोलाई सबैजनालाई भन्दै गएँ है। आज के भन्छ मलाई ट्रस्ट, अनि उसले भने कि अनि मैले सबैजना जतिजनाले भेटेँ जसले चाहिँ अनि मलाई होइन भनेर भन्ने व्यक्तिलाई पनि मैले हो भन्न लागेँ। अनि उनीहरूले होइन त्यस्तो भनेको छैन भन्ने व्यक्तिलाई पनि मैले भनेको छ भनेर भन्न लागेँ। अनि किन भनेर भन्दै गर्दाखेरि एउटा सुप्रिम अथोरिटीले दिएको वर्ड हो नि त। अनि सो त्यस्तै प्रकारले मैले तपाईँलाई भन्न चाहेको कुरो चाहिँ अझ यो त झन् परमेश्वर राजाहरूको राजा, सारा ब्रह्माण्डको मालिकले तपाईँलाई दिँदै गरेको वचन। अनि सो यो वचन त जसरी पनि पुरा हुन्छ। यानि यदि तपाईँले ट्रस्ट गर्नुहुन्छ भने, यो वचनमा भरोसा गर्नुहुन्छ भने, तपाईँले यो वचनमा विश्वास गर्नुहुन्छ भने, अनि यो वचनमा तपाईँले आज मनन गर्नुहुन्छ, मेडिटेट गर्नुहुन्छ र यो वचनबाट तपाईँ दायाँ बायाँ अनि तपाईँ कुनै अरू मार्गमा नलागी तर यो वचनलाई बलियो गरिकन पक्रिकन तपाईँ स्थिर रहनुहुन्छ भने नि यो वचनले नि साँच्ची नै शक्तिशाली रूपमा नि तपाईँको जीवनमा नि आज रातिदेखि काम सुरु गर्न थाल्छ है। सो त्यो चाहिँ अनि जसरी त्यो डक्टरले अनि मलाई त्यो भनेको त्यो शब्द दिने बित्तिकै, that means त्यो वर्ड हुन चाहिँ एउटा शब्द मात्रै थियो, उसले मलाई लेखेर दिएको होइन, उसले त्यहाँदेखि मलाई भनेको एउटा शब्द मात्रै थियो। अनि त्यो शब्द अरू कसैले पनि सुनेन, त्यहाँ भएको मैले सुने, अनि त्यहाँदेखि रोशनले पनि सुन्यो तर उसले बुझेन, तर मैले चाहिँ अनि सुनेर मैले बुझेर त्यहाँदेखि उसको स्टाफले सुन्यो, हामी तिनजनाले मात्रै सुनेको शब्द। तर मैले के गर्न लागेँ, त्यो शब्दलाई उहाँले भनेको एक एकवटा शब्दलाई मैले पक्रेर मैले विश्वास गरेको कारणले गर्दाखेरि अनि जसमा कि आज उहाँले जे कुरो भन्नुभएको थियो अन्तिममा त्यही कुरो भयो भन्ने कुरो नि, अन्तिममा उहाँकै वर्ड नै अनि त्यहाँदेखि सुप्रिम भयो भन्ने कुरो नि। झन् हाम्रो परमेश्वरले बोल्न भएको यो वचन जो छ यसमा त झन् कति धेरै आज अधिकार छ भनेर भन्न खोजेको, कति धेरै अथोरिटी छ, कति धेरै पावर छ। अनि जब यो वचनको त्यो आज मतलब हामीले त्यो अनि यसको जुन चाहिँ प्रकारको वेट यानि क्यापासिटी भन्छ नि, आज यो वचनले के चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरो सम्बन्धी लिएर यो चाहिँ एटम बम भन्दाखेरि पनि शक्तिशाली परमेश्वरको वचन हो क्या। अनि यो वचनलाई जब तपाईँले डिक्लेयर गर्दै गर्दाखेरि नि आज संसारमा, स्वर्गमा, पृथ्वीमा नि अरू कुनै कुरो पनि आज यो वचनको विरुद्धमा खडा हुनै सक्दैन। आज त्यस्तो पावरफुल वर्ड यानि वचन आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ भनेर भन्नु खोजेको। आज सो त्यो वर्डमा हामी के गर्छौँ, ट्रस्ट गर्छौँ। We live by faith and not by sight भनेर भन्छ नि। हामी चाहिँ आज विश्वासद्वारा जिउने व्यक्तिहरू हौँ, आज देखेका कुरालाई लिएर होइन, किनभने देखेको कुरो त त्यो टेम्पोरल भयो, तर नदेखेको कुरो, अदृश्य कुराहरूमा हामी के गर्छौँ, आज हामीले आशा राख्छौँ र विश्वास गर्छौँ भन्ने कुरो। सो यो वर्ड चाहिँ अनि सो यहाँ राजाले पनि आज तपाईँको सामर्थ्यमा आनन्द मनाउँछन् अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउँछन्। यानि यहाँबाट के बुझ्न सक्छौँ भन्दाखेरि आज यो रमाहट चाहिँ टेम्पोररी होइन रहेछ, तर यो चाहिँ पर्मानेन्ट रहेछ। यहाँ चाहिँ यसमा रमाउने कति कारण छ रहेछ। आज हामीले त्यो कुरोलाई सोचेर सोच्न पनि सक्दैनौँ। यति धेरै हामीले परमेश्वरको वचनमा रमाउन सक्ने रहेछौँ। अनि त्यो रमाहट चाहिँ तपाईँको जीवन रहँदाखेरि तपाईँको 120 यानि 80 वर्षको समयको निम्ति मात्र नभएर तर अनन्ततासम्म पनि तपाईँ रमाउँदै जान सक्नुहुन्छ यो वचनमा विश्वास गरेर भनेर भन्न पनि खोजेको हो नि त। किनभने उसले भनेको कुरो यहाँ के छ भने तपाईँले उनको दोस्रो पदमा के भन्छ, तपाईँले उनको हृदयको चाहना अनुसार उनलाई दिनुभएको छ र उनका ओठको अनि भाग अनि ओठको भाग अस्वीकार गर्नुभएको छैन। सेला। अनि 3 पदले भन्दछ, किनकि तपाईँले अझ उत्तम उत्तम आशिषहरू लिएर अनि उनलाई भेट्नुहुन्छ र तपाईँले उनको शिरमाथि अझ निखुर सुनको मुकुट राखिदिन हुन्छ भनेर लेखेको छ। अब सो यो चाहिँ एउटा प्रोसेस यानि स्टेप्सहरू हामीले देख्छौँ। जब हामीले परमेश्वरमा आनन्द मनाउनको लागि, जस्तै राजाले तपाईँको सामर्थ्यमा आनन्द मनाउँछन्, अनि यानि हामीले जुन दिन जुन समय हामीले विश्वास गरे अनि परमेश्वरको आनन्दमा, परमेश्वरको वचनमा, परमेश्वरले दिनुभएको प्रतिज्ञामा हामी रमाउन लाग्छौँ भने, अनि यहाँ लेखेको छ, अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउँछन्। अनि परमेश्वरले गर्नुभएको, तपाईँलाई दिनुभएको जीवन, तपाईँलाई दिनुभएको छुटकारा, परमेश्वरले दिनुभएको वचन, परमेश्वरले दिनुभएको प्रतिज्ञा, जब हाम्रो सम्पूर्ण लाइफस्टाइललाई नै हामीले परमेश्वरको वचनलाई लिई अनि त्यसमै हामी जिउन लाग्छौँ भने, अनि त्यो वचनलाई आज्ञा पालन गर्न लाग्छौँ भने, अनि के हुँदो रहेछ भनेर भन्दै गर्दाखेरि अनि त्यहाँदेखि दोस्रो पदमा लेखेको कुरो भन्छ, तपाईँले उनको हृदयको चाहना अनुसार उनलाई दिनुभएको छ अनि उनको ओठको भाग अनि अस्वीकार गर्नुभएको छैन। यानि अनि त्यो परमेश्वरको वचनलाई आज तपाईँ र मैले पालन गर्दै गर्दाखेरि आज हाम्रो हृदयको इच्छाहरू पनि र चाहनाहरू पनि पुरा हुने कुराहरू, हामीले बोलेका शब्दहरू अनि त्यहाँदेखि आज ओठको भागहरू पनि अनि अस्वीकार गर्न हुन्न भन्ने कुरो नि, यानि उहाँले हामीले बोलेको कुरो, हामीले मागेका कुराहरू उहाँले एक्सेप्ट गर्नुहुन्छ भन्ने कुरो। अनि त्यति मात्र होइन, अनि 3 पदले भन्दछ, किनकि तपाईँले उत्तम उत्तम आशिष लिएर उनलाई भेट्नुहुन्छ। सो when that obedience, यानि परमेश्वरको वचनलाई तपाईँले विश्वास गर्न लाग्छ अनि तपाईँले चाहना गर्न लाग्नुहुन्छ, इच्छा गर्न लाग्नुहुन्छ, डिक्लेयर गर्न लाग्नुहुन्छ, आज्ञा पालन गर्न लाग्नुहुन्छ, त्यो वचन अनुसार तपाईँले जिउन लाग्नुहुन्छ भने आज तपाईँको हृदयको चाहना त भयो भयो, तपाईँको ओठको त्यो भाग त भयो भयो, अनि साथै उहाँले उत्तम उत्तम आशिषहरू लिएर अनि उहाँले चाहिँ आज तपाईँ र मलाई भेट्नुहुन्छ अरे। अनि तपाईँले उनको आज शिरमाथि निखुर सुनको आज मुकुट राखिदिनुहुन्छ भनेर भनेको छ क्या। एउटा वचनलाई पालन गर्दैमा क्या मतलब कस्तो धेरै आशिष र अभिषेक नै परमेश्वरले राखिदिनु भएको कुराहरू यहाँ लेखेको छ। अनि सो यो वचनलाई राम्ररी तपाईँले आज ध्यान दिएर तपाईँले पढ्नुभयो भने नि, मतलब यो वचनले आज बेलुकीको यो समयमा आज कतिवटा हामीमा भएको, आज कतिवटा रोकिएका कुराहरू, कतिवटा बन्धनमा भएका कुराहरू, कतिवटा ढोकाहरू यो समयमा परमेश्वरले जसै हामीले यो वचनमा विश्वास गर्दै गर्दाखेरि परमेश्वरले त्यो द्वारहरू खोलिदिनु हुँदैछ। परमेश्वरले उहाँको आशिष र अभिषेकलाई उहाँले रिलिज गर्दै हुनुहुन्छ। अनि तपाईँले परमेश्वरको वचनमा भरोसा गरेको कारणले गर्दाखेरि होला कतिपय समयमा आज हाम्रो शरीरले मात्र त्यो वचनलाई उयो गर्यो होला, हाम्रो प्राणको भाग त्यसमा थिएन होला, हाम्रो हृदयको भागहरू थिएन होला। तर जब हामीले सम्पूर्ण हृदयले अनि आजको यो वचनलाई हाम्रो सम्पूर्ण प्राणले, हाम्रो शरीर सम्पूर्ण बलले हामीले आज परमेश्वरको वचनलाई हामीले सुन्यौँ, मनन गर्यौँ र विश्वास गर्न लाग्यौँ भने आज परमेश्वरले यो वचन जो भजन सङ्ग्रह 21 अध्यायको 1, 2 र 3 पदमा लेखेका कुराहरू आज परमेश्वरले अवश्य नै अनि यसै गरी यो समयमा परमेश्वरले तपाईँको जीवनमा अनि यो ढोका र द्वारहरू आज तपाईँको निम्ति खोलिदिन सक्नुहुन्छ। जस्तै यहाँ लेखेको कुराहरू कि आज राजाले तपाईँको सामर्थ्यमा आनन्द मनाउनेछन्। आज हामीले मतलब निर्णय गर्न पर्ने कुराहरू जस्तो के भन्छ हामीले वचनमा, नयाँ नियममा पनि के लेखेको छ, "Rejoice in the Lord always" भनेर भन्छ।
And again I say rejoice भनेर भन्छ। के गर? आनन्द मनाऊ। अनि म फेरि पनि भन्दछु, आनन्द मनाऊ। अनि सो यहाँ यही कुरो हामीले देख्न सक्छौँ। यहाँ तपाईँको सामर्थ्यमा आनन्द मनाउनु अनि तपाईँको उद्धारमा उनी कति धेरै रमाउँछन् भन्ने कुरो चाहिँ rejoice and again I say rejoice भनेर भनेको नि त यो चाहिँ। अनि सो जसै हामी आनन्द मनाउन लाग्छौँ अनि जति धेरै हामी आनन्द मनाउँछौँ परमेश्वरको वचनमा, उहाँको सेवामा, सङ्गतिमा, आराधनामा, हामी जसै उहाँको उपस्थितिको खोजी गर्दै, भोकाउँदै, तिर्खाउँदै, अनि जसै उहाँको उपस्थितिमा हामी आज बस्दै जाँदै गर्दाखेरि, उहाँको उपस्थितिमा रहँदै जाँदै गर्दाखेरि आज साँच्चै नै यो आनन्द चाहिँ तपाईँ र ममा चाहिँ अझ कम्प्लिट हुन सक्दो रहेछ। अनि यो आनन्दभित्र चाहिँ यति थुप्रो आशिष अभिषेकहरू परमेश्वरले आज तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। र जुन कुरो चाहिँ आज परमेश्वरले तपाईँ र मेरो निम्ति आज पर्सनली तयारी गरिदिनु भएको कुराहरू, आज त्यो कुरोहरू उहाँले प्रकट गरिदिनुहुन्छ र खोलिदिन सक्नुहुन्छ भन्ने कुरोलाई मैले तपाईँलाई सेयर गर्न चाहेको। मेरो समय सिद्धिएछ, अर्को पालि फेरि कन्टिन्यू गर्नु पर्ला नि। अनि सो म समयदेखि पार जान सक्दिनँ, 9:59 भएछ। र अनि फेरि पनि हामी अर्को पालि अझै परमेश्वरले अनि कस्तो कस्तो रहस्यहरू यो वचनबाट खोल्नुहुन्छ, हामी सो त्यो वचनमा के गर्दै जान्छौँ, अझै अध्ययन र मनन गर्दै जान्छौँ। अनि तपाईँले पनि यो वचनलाई मेडिटेट गर्नुहोस्, तपाईँले पनि मनन गर्नुहोस् र प्रभुले अनि तपाईँले पनि यो वचनहरू घोषणा गर्न लाग्नुहोस्। चाहे तपाईँको परिस्थिति त्यस्तो छैन होला, तपाईँको सिचुएसन त्यस्तो छैन होला, तपाईँ एकदम कठिन अवस्थाबाट भएर जाँदै होला, तर तपाईँले यहाँ यो वचनलाई पढ्दै अनि तपाईँको सिचुएसनलाई, तपाईँको परिस्थितिलाई, तपाईँको आउने समयलाई, तपाईँको ऋतुलाई, तपाईँको फ्युचरलाई तपाईँले जब यो वचनलाई अनि तपाईँले डिक्लेयर गर्न लाग्नुहुन्छ भने नि, अनि परमेश्वरले यही वचन अनुसार तपाईँको जीवनमा, तपाईँको सिजनमा, त्यो टाइम लाइनमा उहाँले के गर्न थाल्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। र परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त मात्रामा आशिष दिउन्। र फेरि पनि म यो समय आजको सञ्चालकज्यूलाई दिँदछु ल। हुन्छ, thank you so much and God bless you. सायद मैले नै प्रार्थना गरेर अन्तिम गर्नुपर्ने होला नि। हजुर, आउनुहोस्, हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हरेकले तपाईँको वचनलाई सुनेको छ। अनि प्रभु, आज साँच्ची नै जब हामी तपाईँको वचनलाई आज्ञा पालन गर्छौँ भने, आज तपाईँले चाहिँ बलिदान भन्दाखेरि पनि आज्ञा पालन गरेको तपाईँको छोराछोरीले चाहनुहुन्छ। अनि यो वचन हामीले सुनेको छौँ। अनि प्रभु, तपाईँको वचनले भन्दछ, विश्वास चाहिँ आज सुनाइबाट आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि हामीले भजन सङ्ग्रह 21 अध्यायको यो खण्डबाट हामीले सुनेका मात्रै छैनौँ, तर प्रभु, यहाँ भएको हरेकको जीवनमा त्यो वर्डलाई हामीले घोषणा गरेको छौँ, डिक्लेयर गरेको छौँ। अनि प्रभु, आज राजाहरूले तपाईँमा अनि आनन्द मनाउँछन् भने आज हामी पनि तपाईँको निजी प्रजा, तपाईँको पवित्र जाति, तपाईँको चुनिएको वंश, अनि प्रभु, एउटा राजकीय पुजारी भएको कारणले गर्दाखेरि अनि प्रभु, आज हामी पनि त्यही आनन्दमा अनि प्रभु, त्यो उद्धारमा आज हामी रमाउन सक्छौँ। अनि यो वचन चाहिँ आज तपाईँले आज हाम्रो निम्ति राखिदिनु भएको हो। अनि प्रभु, यो चाहिँ एउटा प्रोफेटिक वर्ड, यानि तपाईँले हाम्रो हरेकको वचनमा, हाम्रो हरेकको जीवनमा तपाईँले डिक्लेयर गर्नुभएको, तपाईँले हाम्रो निम्ति राखिदिनु भएको एउटा गार्दन झैँ प्यारो प्रभु, आज साँच्चै नै तपाईँमा हामी रमाउँछौँ। अनि जसरी तपाईँको वचनले अनि सिकाए झैँ प्रभु, आज रिजोइस भनेर भन्नुहुन्छ, and again I say rejoice, म फेरि पनि भन्दछु, आज आनन्द मनाऊ अनि आनन्द गर। फेरि पनि म भन्दछु, आज आनन्द गर भनिकन तपाईँको वचनले भन्दछ। किनभने प्रभु, आज साँच्चै नै रमाउने कारण चाहिँ आज तपाईँ नै हुनुहुन्छ, किनभने तपाईँ हाम्रो सबै कुरो हुनुहुन्छ। आज जो छौँ, जहाँ छौँ, जस्तो छौँ, अनि प्रभु, यो चाहिँ सबै तपाईँको अनुग्रह र कृपाको कारणले गर्दाखेरि मात्र हामी प्रभु यहाँ छौँ। आजको दिनको लागि, आजको समयको लागि, आजको सेवकाईको लागि तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण यो जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई प्रशस्त मात्रामा अनुग्रह गरून्। र परमप्रभुले आफ्नो चेहरा र महिमा स्वयं तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अझ प्रशस्त मात्राको त्यो अनुग्रह र पवित्र आत्माको अझ शान्ति, सुरक्षा, सहायता, महिमा, सहभागिता, स्वस्थ जीवन प्रशस्त, प्रशस्त र प्रशस्त मात्रामा र विशेष गरी उहाँको आनन्द तपाईँहरूसँग र हामीहरूसँग, हाम्रो जातिसँग अझ सदा सर्वदा रहिरहून्। आमेन, आमेन, आमेन। हुन्छ।
जय मसीह सबैजनालाई। जय मसीह। जय मसीह।
मसीह।